बस्यो भने त हिजो छोरी हुन्छ।
ल।
भन्दा भन्दै।
हाम्रो माया बसेको अचम्म। मुस्सी का प्राण छोड़ता है, बिल्ली क्या करता है?
कुछ नहीं करता है, भिडियो करता है। हिलोमा धान रोपेर गोडाउला नगडी खैके आई।
भेङ्गु त गन्डा खाने एक मुठा मात्रै छ तल।
Welcome to my vlog होइन। म चाहिँ अब दमकदेखि धान रोप्नु आएको छु भन्दा पनि म चाहिँ धान रोप्नु चाहिँ आएको छु, तर अब कतिको रोप्छु होइन, भरे चाहिँ हेर्नुहोस् होइन हाम्रो भ्लगमा। अनि हामी दुईजना निना हेङखामा पनि आएको छ धान रोप्नु। अनि आइपुग्यौँ भर्खर आएर अब यहाँ धान रोप्नु तल खेत जान आँटेको छौँ। अनि पानी पऱ्यो, अहिले चाहिँ पानी रह्यो। अब चाहिँ हामी हाम्रो भारीहरू यहाँ रेडी भइरहेछ है। खोइ देखाउनु त हाम्रो भारी। अब बोकेर खेतालाहरूलाई खाजा खाना अनि नास्ता सबै छ। अनि उज्यालो देखिरहेको छ हौ साँच्ची। रेडी भएर लु बेबी लु आउँ जाउँ जाउँ क्यारी लु ल आउनु बारीतिर खेततिर काम गर्नु होइन। यहाँनिर हाम्रो राई साइली पनि भारी बोकेर जाँदैछ। अनि त्यहाँदेखि राई माइलीले त गाउँ छोडिसक्यो होइन। अब ऊ राई साइलीले पनि गाउँ छोडेको त छैन, छोड्नु खोज्दैछ सर।
छोड्नु खोजिरहेको होइन, सहर चाहिँ छोडेर आएको छु आज भन्नु।
आज चाहिँ आजको दिनलाई चाहिँ सर छोडेर गाउँ धान रोप्नु आएको छ। अनि हाम्रो यहाँ रिपल नाना देवा देवा सेवारो धान रोप्न आएको आस आन्देन लो पेगिरो आन्देन।
देवासे वारो
र हामी आमा छोरी पनि धान रोप्नु जाँदैछौँ। मेङ्कामा आएर न
होइन, म त अस्ति आउनु भनेको कि छुट्टी नपाएर आज मात्रै आएन है। त्यो पनि ढिलो
आएको खुसबु
एकछिन है।
लु जाउँ जाउँ धान रोप्नु।
आज त सानो पनि ल्याइदिएको छु नि त। तपाईँ चाहिँ एप्रोन लाएर के खतरा हो भन। म हिजै देखिरहेको थिएँ साथीहरू।
लु जाउँ है हामी अब असारे गीतहरू गाउँदै हामी अब धान रोप्नु हिँडेको सबैजना।
आज थप्यो, हिजोको राति रोपा भएको सक्छ भनेको अब
आज त बेलैमा सक्छ होला।
तिनीहरू थप्यो, रेनहरू थप्यो, भाउजूले कति रोप्दैन नि।
आज बेलामा सक्छ।
भाउजू त अस्ति आउँछ नि त, त्यही भएर त म आएको त। मैले सोधेको रेनु चाहिँ आउँछ होला जस्तो लाग्यो, सोधेको। अनि भाउजू चाहिँ बिरामी बिरामी छ, आउँदैन भएको।
आज त बिरामी मान्छेलाई छोडिराखेर आएको पो त हामी त।
बिरामी भन्दा पनि
अनि यसो भन्छ, आफै के लाएर मारेर पनि नल है, मलाई तिनीहरूलाई मार्छ अरे।
लु जाउँ।
बहिनी हो बहिनी, कस्तो खतरा खतरा।
हामीले फुर्काँदै नाच्नु लागेको त होइन त।
यहाँनिर चाहिँ ठुलो रोपार सानो रोपार सबैजना राई साइली
म चाहिँ राई साइली हो गाई। राई साइलीले आज सहर छोडेर आइरहेको।
खुट्टा के साह्रो सेतो
छैन, तर नि अब के गर्नु त, लाउनु परिहाल्यो नि।
मेरो खुट्टा हिलोमा लाउने खालको छैन अरे। हाल्ने हो।
ए धेरै नखाने है।
लु हिँड्नु न।
अन्त असारे गीतहरू पनि झनै आयो त हौ। धान 15.5मा
रोप्नु यो हाम्रो सिरैमा
चन्द्रमा है है है
लागि हो हामी त बेसीतिर धान रोप्नलाई धान असारमा रोपेर मङ्सिरमा बेमा चामल खाने हो। गर्ने चामल रोप्नलाई हिँडेको है खेतबारी बेसीतिर।
ल है ल है, मङ्सिरमा यसपालि त धेरैजनाको बिहे होला जस्तो छ, चामल धेरै फलाउनु पर्नेछ।
नानाको चाहिँ ब्याग दामी देखिरहेको छ। नाना दामी छ त ब्याग त, लन्डनदेखि यहाँ सबैजना मिक्स हुनुहुन्छ। लन्डनदेखिको छ त। अनि हाई गाइजहरू, खाना खाँदैछ।
नाना ओ रिपल नाना,
छोप्नु है भाउजू चाहिँ, छोपिनु है छोपिनु है।
रिपल नाना, तपाईँको युगान्डाको फ्यान
युगान्डा अरे। ओइ नभन है नभन है भन न, मामालाई नभन।
एकछिन
एकछिन बस्नु त बाबा, हाम्रो मामालाई भन्नु हुँदैन क्या। अब मामाले नि त्यो हिजो रोपिसक्नु भएको रहेछ नि धानहरू। अह कस्तो राम्रो देखेको। 15मा
यो माया
नभन्नु ल, चुप लाग्नु। कस्तो दामी पो टालमा लागेछ हौ।
ए सानी नाना पो हुनुहुँदो रहेछ नि। सेवारो दिने सबैजनालाई। अब चाहिँ होइन, अब हामी हाम्रो गोठमा खाना पकाउने ठाउँ, हाम्रो खाना पकाउने ठाउँमा आइपुग्यौँ, खाजाहरू पकाउने ठाउँमा। अनि यहाँ चाहिँ धान ब्याड हो, धान ब्याड उखालिसकेछ। नाना प्लिज। दिदीहरू चाहिँ खाना खाँदै हुनुहुन्छ। बिहानदेखि आउनुभएको रहेछ नि दिदीहरू, बिहानदेखि आउनुभएको हो? हो नाना भाइरल हुन्छ प्लिज। दिदीहरू सेवारो है सबैजनालाई। अब मेरो चाहिँ भाउजूले गाली खानेवाला छ है गाइज, यहाँ हेर्नु ल। सेवारो सबैजनालाई। अब भाउजूले गाली खान्छ ल।
भिडियो बनाएर हालिदिन्छ भनेर नआउनु भन्नुभएको।
ओ हाम्रो लागि पनि छ मामा, म त केही नखाएको त।
काल दाजु सेवारो है आइपुग्यो धान रोप्नु सकिने बेलामा चाहिँ यता देखाउ न अब धान
दाजु दाजु अब धान रोप आएन भनेर गुनासो नगर्नु है। ओइ नाना प्लिज, म आइपुगेको छु है। ओ नाना यहाँनिर हेर्नु न, ओइ नाना यहाँ जुका टिपिदिनु न, अब छिटो न छिटो न, यहाँ यहाँ सानो यो
मिडियाले बिहान आउनु पर्ने,
अब रोपिसकेर खानुपर्छ। मामा तपाईँ त पुरा खुसी भइराख्नु भएको थियो त हिजो।
ढिलो आउनु पर्ने मिडिया।
हो हिजो रमाइलो थियो, अब आज पनि हुन्छ। को को दाजु? को दाजु? ए हो दाजु सेवारो।
मिलन दाइ आइपुग्दा
होइन, हामी अर्कै गाडीमा आएको हो।
हेर्नु भाउजू कस्तो मिठो रहेछ, हेर्दै कस्तो मिठो, हेर्नु मिठो लाग्यो सब्जी।
हो हेल्पर चाहिँ
दाल लगाएर खानु
हाम्रो यहाँनिर
सक्कोमा तिमी के सब्जी खानु न मामा?
आमा सबै पुगेको हल।
मामा अलिकति मलाई सब्जी
होइन, अरू पनि होला है खाने।
यहाँ कस्तो खाली छ। मलाई अलिकति
यहाँ दाजुलाई पनि सब्जी अरू।
रोहन खाइसक्यो? दाजुलाई, कहाँ दाजुलाई पुग्यो कि पुगेन? अलिकति दिनु न तरकारी।
कति काम गर्ने हौ हाम्रो बहिनीहरू।
आमामा को पो फेरि ऊ पनि
अचार लगाइदिनु अरे हौ यहाँ नानी।
अन्त छ्या, त्यति साह्रो त होइन होला दाजु।
छ्याउ दाजु त्यति साह्रो नभन्नु न हौ।
लौ
यस्तो भयो भने त मुखको कुरा खुस्किन्छ पो है। कुरा खुस्क्यो भने त गाह्रो पो हुन्छ है।
उयो सेवारो गरिदिनु त पिपी सेवारो अरे सेवारो।
सेवारो नानी।
मम्मी हात त पोल्छ। अर्को बटुको ल्याउनु न।
बुइसरी सेवारो गर्नु नि हौ। आलु लाउनु है।
आज चेन्ज भएछ होइन, यहाँ माइजूहरू आउनु भएको छ, धन्न आन्टीहरू आइदिनु भएर। म त धान रोप्ने कोही थिएन, अब कति दिन लाएर सकिन्छ होला भन्दै थिएँ।
हिजो त बिउ मात्रै फाल्ने भनेर म त बिउ फाल्नु त हुँदैन।
ए
हिरै पानी भइगयो सम्म हाम्रो माया बसेको अचम्म।
हाँस्दैछ
लु भयो।
दिदी हुनुहुन्छ, सानो नानाको नानी हो। हाई नानी, नातिनी हो तपाईँको? आमु नि आज पुरानो भाइ चाहिँ आउँदैन?
आउँदैन त्यो, हिजो मात्रै आयो।
ए हो, ए कति छिटो।
अस्तिको दिन आयो, आज हिजो आयो।
जिउँदा हुँदा त उडी जानेछ छाता।
ए हजुर
आज अन्तिम सक्ने दिन हो, तिनीहरूलाई तर इलामा भिजाउनु।
मार्छु
तर फेरि अब कटारले हो अन्तिम सकेपछि खेतमा
आँप लिएको छु त, आँप लिएको छु। कटर चाहिँ अब बोक्नु डर लाग्यो कि मलाई।
खेतमा चिथोर्दै खानुपर्छ।
अनि मलाई यहाँ ल्याइदिनु पर्दैन आम?
छ नि अहिले खानुपर्छ।
सुन्नु न मैले तिनीहरूलाई के भन्छ, चिथोर्दै खानु चाहिँ अलिक मान्छेलाई उयो हुन्छ होला भनेर लेख्ने कमेन्टमा।
हजुर।
अँ
आफ्ना कटार मनमा चाहिँ कस्तो छ भनिरहेको थिएँ कि आफ्नो कटारले है अन्तिममा चाहिँ त्यो खेतको यहाँ बसेर चिसर्दै खानुपर्छ
अँ चिठर्दै। पहिला पहिला त नानु नस्पति हुन्थ्यो त हाम्रो होइन, अहिले त खोइ नस्पतिको बोट पनि बुढो भएपछि फल्दैन हो।
कहाँ पो अघि देखेर चाहिँ नस्पति माथिल्लो बारी कि कहाँ पो हिजो देखेर चाहिँ अघि कि हिजो।
हो दिदी? मालमाता।
हामीहरू त उहिले यसो गर्नुपर्छ, यसो।
आमामा।
कति घोप्टो पर्नुपर्छ।
हो, हामी पनि परेकै हो।
होइन,
हामी पनि परेर बुढी भएको हो।
ए भाउजू, हामीले चिया दिँदाखेरि लिनुहोस् न, माथि दिन्छु। अनि केटीहरूको कम्मर दुख्छ अरे, यसो गर्नु।
मामाले सिकाउँदै हुनुहुन्छ यहाँ। ऐ कम्मर दुखेर म त धान पनि रोप्नु सक्दिनँ होला। साँच्ची हो, म त साँच्ची दुखिरहेको छ हौ कम्मर।
अहिले त खानुहुन्छ?
यसो भए अहिले त अनि प्लेटै माथि हुन्छ होइन।
कुच्चो पनि अहिले घाल्दैछ
कुच्चोबाट अनि लामो डाँठ अरे
कतिखेर आउँछ भनेर वेट गरिरहेको थिएँ।
म तपाईँ
हो त, म आउँछ भनेर थाहा थिएन। के साह्रो राम्रो भएको होइन। आज चाहिँ
तपाईँलाई कति सानो देखेँ क्या उहाँ आउँदा, को होला?
हो। चिनेनौ?
तपाईँको स्वरबाट चाहिँ।
ओ।
हो नि अरे।
के भयो, को कसको लभ परेको फेरि त्यता चाहिँ?
उयो दाजु छ नि, उयो दाइ, दाइ, बिउ।
नछुनाको। मारेछ। हो सर। दिदी केही हुँदैन होइन, यसो रमाइलो त हो नि।
सही हो नि। अब टिनाले भन्छ हामीलाई रे जोडी मिलेको देखाएर के अरे उता
रातो टी सर्टसँग त मामा जोडी साह्रो जमिरहेको थियो।
अब उनीहरूलाई त्यसरी बस्छ लप पऱ्यो भनेर होइन, रमाइलो त हो। अनि तेरो छुनाको मैले
तर होइन, रातो टी सर्टसँग चाहिँ तपाईँको साह्रै मिलेको थियो है दाजुसँग।
मङ्सिर बिहेको अरे क्या।
रातो साइला दा जे कान्छा दाजु हुनुहुन्न?
होइन,
नानाको।
दिनभरिको कुरा मिलाउनु है।
अब चाहिँ हामी गएको है। बाउसेहरू चाहिँ अघि गएर बाउसे गर्दै हुनुहुन्छ सबैजना। अब हामी रोपारहरू चाहिँ यहाँ गफ गरेको गरेको छ हौ। हाउडीहरू छिटो आउनु। आहा, को कसको लभ पऱ्यो अरे? कान्छा अनि भेष के हो? आऊ। कान्छालाई लाज लागेर गयो।
हिजो माथि के भन्छ, काइला दाजुलाई छुरा कति माथि छ।
पापा, पापा को खानु भएको? हँ, जानु न छिटो खानु। हाई दुईजना गाइस, रोप्नु आँटेको? तिमीहरूलाई रोप्नु आउँछ? हँ, म आउँछु ल त्यहाँ। ल रोप्नु आउँछ तिमीहरूलाई? वाउ, कस्तो खतरा हौ। के के हो तिमीहरूको नाम भनिदेऊ त। नुमा, अनि तिम्रो? साजन। ल छिटो छिटो। चाहिँ हाम्रो काइला दाजु हुनुहुन्छ। दाजु, अब म चाहिँ गएको ल। अब म पनि मलाई कति धेरै फोटो खिच्यो भन्दै हुनुहुन्छ होला यहाँनिर। ल खिचिदिँदैछु त अन्त। ल अहिले यहाँ बिचमा अलिक आधी रोपिसक है, अनि त्यसपछि फेरि खिच्छु ल। अनि हामी भरे फोटो पनि खिच्नुपर्छ ल। ओके बाई, अहिलेसम्मको लागि बाई। ओके you by. अब चाहिँ म पनि यहाँनिर रोप्नु पसेँ होइन, तर मेरो चाहिँ अब फोटो खिचिदिने मान्छे छैन नि त, भिडियो गरिदिने अहिले एकछिनमा मात्रै आउनुहुन्छ। ल हुन्छ दाजु।
रिपल बहिनी पनि रोप्नु हुँदैछ नि यहाँ।
रिपल नानाहरू त हिजैदेखिको रोपा। यहाँ बाउसेहरू छ पुरा। कसको गोरुहरू हो यो नाना? यो हाम्रो त होइन त। ए हो तपाईँहरूको? ए कस्तो राम्रो देखेको क्या। गोरुको कलर।
अब धान रोप्नु जाँदैछौँ होइन। अघि पनि एकछिन विश्राम गरेर चाहिँ आएको। यहाँनिर हाम्रो रोपारहरू वंशेहरू सबै सबै चलिरहेछ यहाँनिर। बिउ लैजाऊ न, ओ रोप्ने मान्छे।
लुटी कान्छी त्यो पापीले।
मुसी का प्राण छोड़ता है, बिल्ली क्या करता है?
कुछ नहीं करता है, भिडियो करता है।
20, 25, 25, 30।
मुसी का प्राण छोड़ता है।
त्यो पुस्ती बहिनीसँग जाँदाखेरि ए।
त्यो पल्लो पल्लो माथि त्यो हिँड्ने त भन्छ मलाई भन्छ।
कुछ नहीं करता है। यहाँ मामालाई।
देखिए बुढ़ी माँ बहुत दुख करता है। तुम क्या करता है?
अय्या
भिडियो कता है?
चाहिँ यहाँ रोपाइ एकदम धमाधम सुरु भइसकेको छ। म चाहिँ आज क्यामेराम्यान परिरहेको छु होइन। अनि मेरो रोपारहरू चाहिँ यहाँ हुनुहुन्छ सबैजना, छुना हुनुहुन्छ अनि पुष्पा हुनुहुन्छ होइन। अनि म झन्डै लडेँ हौ। अनि यहाँ राई शैली टिना खालिङ होइन, अनि रिपल नाना होइन। अनि त्यहाँनिर यहाँ नानाहरू हुनुहुन्छ, छुना हुनुहुन्छ, अनि बहिनी। अनि यहाँनिर उहाँहरूको यी कलाहरू हेर्नुहोस् है, उहाँहरूको एकदम राम्रो छ धान रोप्ने।
यहाँ हेर्नुहोस् है कति मजाले गाभा मिलेको छ अरे।
मिलेको छैन भने भन्नुहोस् है।
यो धान रोपेको कि अब मङ्सिरमा टिनाको बिहे गर्नु छ नि।
यो चाहिँ होइन
अनि उसले भने त्यो चामलले फेरि मेरो पनि गर्नु छ।
गाइज होइन,
यो
हामी सबै उम्मेदवार हो क्या।
उसले भने मात्रै गर्नुपर्ने।
यहाँनिर अब
हिजोसम्म चाहिँ यस्तो कुरा भइरहेको थियो कि मेरो थिएन। यो धान रोपिन्जेलमा चाहिँ पाकिन्जेलमा चाहिँ उस नानाको कन्फर्म।
नानाको बे खानुपर्ने यो चामल फलेर, अनि त्यहाँदेखि कसको पालै पालो बे खानुपर्ने हो यो चामलले। अनि जेठोबाट सुरु हुन्छ भनेपछि त नानै पर्नु भयो होला नि त अब।
अँ त्यही भनेको नानाको टर्न अनि मेरो भनेको हो। अनि फेरि यता छ अर्को ल।
अनि अब यहाँनिर हेर्नुहोस्, यी धान रोपेर पनि पाल्नु सक्छन्। यहाँनिर यस्तो राम्रो धानहरू पनि रोप्न सक्छ होइन, जान्नेहरू छ है सबैजना। अनि त्यही छेउमा साथी हुँदा त तपाईँ उडी जानु हुँदो रहेछ होइन।
उड्नु मन लाग्दैछ होला नि धानलाई पनि। उडेर झापरतिर जानु मन लाग्दैछ होला। मैले त तल पो राखिदिएँ त हौ, नानी ऊ माथिल्लोपट्टि छ हौ। ढुङ्गाले मेरो नुन सबै गयो कि। साँच्चै लु धानको गाभा त उठेर जाँदैछ त।
उठेर कुद्दैछ हौ।
ना
पानी फेरि पर त एउटा छैन, यतापट्टि मात्र रहेछ, अलिक धेरै छ।
बहिदिन्छ होला हौ। लुक खासमा
यहाँनिर कहाँनिर पो त्यो सामान त म खोलिदिन्छु।
अलिकति खोल्नु पाए त
यहाँ छ दाजु, म खोलिदिन्छु पर।
जाँदै पो छ हौ दिदी।
म खोल्छु दाजु, म यता छु नि त।
त्यत्तिकै बस्यो भने त हिजो सोरी हुन्छ भन्दा भन्दै
ल चेन्ज भएर आयो होइन, कुहिरै कुहिरो आयो। अब एकछिनमै कुहिरो भइहाल्छ क्या यहाँ चाहिँ। अनि हाम्रो रोपार वंशी हलीहरू पुरानै हुनुहुन्छ। अनि हाम्रो त्यहाँ रोपारहरू दुईजना सानो सानो, अनि ठुलो रोपारहरू माथि। अनि मेरो सबसेभन्दा ठुलो रोपार यहाँ छ एकजना चाहिँ। अनि हाम्रो
यसमा यता पनि सकेपछि आउँछु नि त ल।
रोप्नु ल छिटो बहिनी, धान रोप।
भरे
ल हौ, धान रोपेको तिमीले? देऊ न उसलाई, देऊ त, उसले रोप्ने अरे। यहाँ हेर्नु, दिदीहरूले रोपेको जस्तो रोप। ऊ
अहिले फेरि लड्छ होला हेर्नु।
ल ठिकै छ,
हजुर एकदम
कान्छा एकदम दामी रोपिरहेको छ, हामीभन्दा अलिक राम्रै रोप्दैछ उसले होइन कान्छा?
रोप्ने पारा आउँदैछ।
होइन उसले त अनि एभ्री इयर रोप्छ नि त नि। हेर्नु न पानी धेर भएर छैन है, नराम्रो ठाउँमा चाहिँ खिच्न आउँछ जस्तै।
अनि पानी त मैले निकाल्दिएको थिएँ त,
टट्टिसिन भइगयो नि भाउजू।
छ्या कस्तो बोलेको कान्छा। कसले सिकाएको?
तर
कसो
के हौ?
ए हौ यसरी धुनु यसरी।
लु लैजाऊ, पर पुर्याउ बिउ।
नानी पर बिउ लाग्यो दिनु त।
लु हिँड्नु ल, तपाईँ र म ल्याउनु। दाजुलाई सबै भिजाएर। लु है, को को हो भाइटिका लाउने चाहिँ फेरि?
सोल्टिनी भन्ने चलनै छैन।
अँ कसलाई?
दुख मन भएर
अविरललाई?
भन्नु त पर्छ नि त सोल्टिनी त, लानु त पर्दैन, भन्नु त पर्छ।
ल
बे गरेकै भयो नि सोल्टिनी त भन्नु देऊ न त, तिमीहरू पनि के साह्रो अनि होइन एकछिन त हो।
मरिलाने के छ र?
हेलो हेलो एभ्रिबडी, सबैजनालाई मेरो फेसबुक पेजमा नमस्ते,
सोल्टिनी भन्नु नपाएर मन दुखेको? अँ
शुभ दिन। हामी चाहिँ इलामको माङसेबुङमा
टिका लाउनु जानु पर्यो अब हरेक।
अँ लु ल, हिलोमा धान रोपेर गोडौला नगडी खैके आइ।
छुप्पुमा छुप्पु हिलोमा भनेको यो हो त, भनेको महिला पुरुषको समावेश यहाँ हुनुहुन्छ हाम्रो भ्लगर रेणु।
अँ तापमा
झापा दमकदेखि आएर यहाँ भ्लग बनाउँदै हुनुहुन्छ, उहाँको भ्लग हेरिदिनु होला।
ल
रोप्ने धेरै भयो आइज त।
कोही बिर्सेर अघिले
रोप्ने बेसी भयो। आइज त रोप्ने मल तल उठाइदियो।
मैले एकछिन स्कुलमा
मान्छेहरूलाई
लु है।
यो दाजुलाई नि धान रोप्नु भनेको क्या पेट साह्रो ठुलो भएको रहेछ, अब अल्छी गरिराख्नुहुन्छ क्या दाजु।
अँ दाजु अघि मामाले धुनु सिकाएको पारा धुनु न हो धान चाहिँ। अँ हो त्यस्तो।
मारिदिन्छ दाजु, कस्तो गर्नुहुन्छ हौ?
आमा खै मामाले अघि सिकाउनु भएको छ नि त हो दाजुलाई धुनु अनि।
फेरि हेर्नु न, सोल्टिनी भन्नु दिएन भनेर छोडेर आएछ फेरि।
अँ एउटाले चाहिँ फेरि मामा छोरी चाहिँ हामी चाहिँ भिडियो गर्ने हो होइन। अनि धान रोप्न अब यो दिन मात्र बाँकी छ। नगर्नु न हौ बहिनी छ।
हो भेङ्गु त गन्डा खाने एक मुठा मात्रै छ तल। हो भेङ्गु त गन्डा खाने एक मुठा मात्रै छ तल।
एक
मुठा मात्रै छ है बाँकी अब।
के भन्छ यसले?
के के बोल्छ न?
मासु नखाने मान्छे शाकाहारी।
अँ सोल्टिनी भन्दा नमानेको। अँ
कहाँ म त ढुङ्गा मात्रै रहेछ त।
रिपल नाना असारे गीतहरू गाउनु नि हौ अलिअलि यसो।
आदि सास
ल अब मैजारो गर्दा हुने रहेछ।
के हो त्यो भनेको
मैदा र अब
को कोलाई हिलोहरूले नुहाइदिन्छ नि।
ल अब हिलोले नुहाइदिए पनि जे गरे पनि
मासु खाने चाहिँ गाह्रो पऱ्यो
सोल्टी सोल्टिनी मात्र गर है।
गर है।
कमिलाको खुट्टा सुक्को बनाइदिनु।
धान रोप
फाइनली अब हाम्रो सक्यो है भाउजू,
फाइनली अब सक्यो रोपाइ। टिना यस्तो दमकदेखि कुदेर आएर नि त रोपेर नि सक्यो रोपेर नि।
कुदेर आएर रोपेको एकछिन भए पनि। तर यो चाहिँ भ्लगकै लागि भन्छ है फेरि साथीहरूले।
पानीले भिजाउनु है भाउजू।
कसलाई?
मैदारे
त्यहाँ हाम्रो यस्तो गरेको अलिक राम्रो भिडियो गर्नु।
पानीमा पनि डुबाएर खिच्नु त फोटो साह्रो राम्रो।
भाइ धनकुटा र मोरङको भोट लगाएको कसैले भोट जे जित्ला कोही उठ्दैन त उम्मेदवार,
भोट दिनु मानेन है। सबै बुढो जार मात्रै अब
सबै बुढो द्वार मात्रै छ त।
उम्मेदवार त उठ्दैन।
उम्मेदवार पनि उठ्नु पर्ने।
अर्कोमा खिचिहाल्छ भाइ।
हट कहाँ सोल्टिनीलाई मात्रै सबलाई नि। ए हो कान्छा, तैँले पनि सामी सिकाइस् रहेछ।
ओइ
कसलाई कान्छा
यो उयो पनि लगाइदिउँ है मालहरू पनि।
सट्याइ सट्याइ उडी उडी
ओइ अब माल यता डोको डोको
अब हामीले चाहिँ फाइनली रोपिसकेर धानको बारीबाट खेतबाट चाहिँ निस्केर अब खाना खानु जाँदैछौँ। हामी चाहिँ गयौँ है खाना खानु। उहाँ एउटा ग्लास थियो, लानुभयो होला।
प्लास्टिक पनि तेल लगाऊ तिमीले।
यो बोक्नु सकौँ न, म मेरो हलो बोक्नु पर्ने छ जुवा।
ओइ अभि जुत्ता कसको यो?
दाजु यो कितली म लाँदै गर्छु।
हाम्रो माथि अब लुकाउनु पऱ्यो नि।
लाँदै बोक एकजना।
म दाँले बोक्छु।
यो प्लास्टिकहरू कगजको सबै लिएर आउनु होला। कोही पनि यसपालि चाहिँ फाइट परेर नबोल्ने कोही यसको भएन। यसपालि चाहिँ राम्रै भयो हाम्रो खेतमा, नत्र भने चाहिँ सालिन्दा एक कोही न कोही चाहिँ बाजेर वर्षौँसम्म नबोलेको रेकर्डहरू छ हाम्रोमा। यसपालि चाहिँ राम्रै भयो। यसपालि चाहिँ किन भन्दा 2 दिनमै सकेर होला, अरू बेला चाहिँ 4 दिन लाग्थ्यो। 4 दिनमा चाहिँ हामी घर परिवारले मात्र रोप्थ्यौँ अनि एक दुईजना खेताला हुन्थ्यो। तर यसपालि चाहिँ धेरैजना रोपारहरू आउनुभयो नि त, त्यही भएर छिट्टो सकियो। 2 दिनमा सकिएको पहिलो रेकर्ड।
अर्को वर्ष पनि यो म एक्लै हुन्छु, म एक्लै हुन्छु फेरि अर्को वर्ष आउनु भएन भने।
त्यहाँ
अन्त स्पोन ल्याउ त।
फेरि मामा त अघि लुगा फेरिराख्नु भएको छ त।
स्पोन दिनु।
किन मामा लुगा बोकेर आउनुभएको थियो?
म त लुगा बोकेर आज त साह्रो लाक्पा खेलौँ भनेको त सबैलाई भिजाउँ भनेको त भएन नि।
अन्त
लाक्के अर्को रोपाइमा
होइन, हुन्छ हुन्छ।
कहाँ भाँची गयो कि के
अँ
टु गरिदिनुहोस् अनि भनिदिनु न, मेरो भदैनीको युट्युब च्यानल हेरिदिनु होला भनेर भनिदिनु न सबैजनाले।
म यस्तो बुढी मान्छेको किन खिचेको हौ?
कति राम्रो देखिराख्नु भएको छ।
म त भन्दिनँ है।
Thank you. तिमी दिदीले हजुर यहाँ छ तपाईँहरूको अब पुरा यहाँदेखि त विदेशमा हेर्छ नि त यो भिडियो त।
त्यसो त त्यहाँ बुढी मान्छेको पनि खिचिन्छ त।
रेणुका तापमादेन भाउजूको नाम छ। हजुर रेणुका तापमादेन छ, हजुरहरूले पनि सर्च गरेर हेरिदिनु होला। गाउँको एकदमै अर्ग्यानिक भिडियोजहरू आउँछ होइन। यहाँ चाहिँ अर्ग्यानिक तरिकाले खानाहरू खाइराखेको छ। हामी चाहिँ, म चाहिँ खाएको छुइनँ, एकछिनपछि खाने हो।
कान्छा दुर्गामा पसिना भएन कि
हाम्रो बेबी पनि आयो आज त धान रोप्नु।
झन्डैले अफ भयो नि हौ मेरो फोन त।
मेरो भिडियो छाडौँ ल।
अन्त तपाईँ राम्रो राम्रो बनाउनुहुन्छ त अहिले त।
फाइनली अब चाहिँ सबैजनाले खाइसकेर होइन, कसैले खाइसक्दै हुनुहुन्छ होइन, खाइसक्यो ल, कसैले खाँदै हुनुहुन्छ होइन। धान रोपाइको माइजहरू कस्तो छ भन्दाखेरि आलु र के मात्रै छ सब्जी, भोलि खानुपर्छ ल।
दुई लाइन मान्छे,
दुई लाइन मान्छे
आलु अनि के छ नाना?
आलु अनि सुँगुरको मासु।
हाम्रो यो चाहिँ तर साधुको होइन, भोलि खानुपर्छ ल आलु चप घरमा।
ल अलिकति खानु पिरो।
अनि दाजु चाहिँ के खानुहुने अरे तपाईँ?
हाम्रो
बियर खाने? म किनिदिन्छु नि त।
बुबु प्रीतिमान दाजुहरूकोमा अब खेताला आउनु
बियर खानुहुन्छ तर यहाँ चाहिँ पाउनुहुन्न नि त फेरि।
के अरे बुढा बुढी
यहाँ चाहिँ होइन, बियर खाने पनि किनिदिन्छु तर यहाँ चाहिँ हुँदैन भनेको।
जेसँग पनि अब खाना नमिठो भए पनि होइन, मिठो नमिठो भए पनि गुनासो चाहिँ नगर्नु होला, अर्कोचोटि फेरि आइदिनु
ऊ एक्लै हुन्छ अरे, त्यही भएर मिठो नमिठो भयो भने पनि फेरि अर्कोचोटि पनि आइदिनु अरे धान रोप्नु। उसले भनेको अहिलेदेखि नै उसले निम्तो गर्दैछ हेर्नु है। आम्मामा मान्छे बाठो, मान्छे बाठो रहेछ। पापाले कस्तो मिठो खानुभएको खोर्सानीसँगको। तिमीहरूलाई भयो सबैजना? कान्छा तिमीले खायो?
फेरि कान्छा यता फ्रेन्ड किन भयो भनेको त यहाँ के खानु आँटेको रहेछ। ओ my God, किन आज लाइनबद्ध बसिरहेछ भनेको त यहाँ त देखाउँछ के छ, लाइनबद्ध बसिरहेको रहेछ कि किन बस्यो बिचमा भनेको त तपाईँसँग मिल्नुहुन्छ हो।
मिल्नु आएको अरे।
ओ देखाउ न के छ, के छ अरे त्यो चाहिँ के हो दिनी?
यो मिल्नु आएको अरे। यो मिल्नु आएको।
ओ अहिले पो यहाँ त पुरै मिली मिली बसिरहेको रहेछ। ए ट्यान ट्यान एकछिन न, अलिकति यता ल्याउँ।
हाम्रो लास्टमा
दिदी है
तपाईँ जानुहुन्छ पानी पनि?
भोलि त जानु र लुगै छैन मेरो त, लुगै छैन म त जान्थ्यौँ।
अन्त किन अब क्याङ लुगाहरू
पहिला खालि मुढामा बसेर धन्दा गर्नु लाउँथ्यो कि मेरो साथीको घरमा, मुढामा बसेकोलाई झ्याउ लाग्थ्यो कि अहिले भन्दा त्यही मुढाको पनि याद आउँछ।
धान रोपिसक्यो।
धान रोपिसकेको भिडियो युट्युबमा आउँछ होइन।
युट्युब च्यानल चाहिँ बन्द गर्ने।
सब्सक्राइब त भन्नु कहाँ बन्द भयो।
अब चाँडै धान रोपेको भिडियो चाहिँ युट्युब च्यानलमा आउँदैछ।
होइन त्यतिखेरसम्म त आइसकेको हुन्छ।
आउँदैछ कि
त्यति बेला नहेर्नु।
नहेर्नु नभन्नु नि हौ, सब्सक्राइब गरिदिनु भन्नु नि, हेरिदिनु होला भन्नु नि।
ठिक छ त्यो। स्टिल अलिक पकाइदिनु। त्यो मालमा त सबै त्यो लगा तैँले बोक्थ्यौ।
न अरे।
तिमीहरू तिन भाइले बोक्यो भने एक भाइले चाहिँ होला पुऱ्याइदिनु ल।
यतिखेर चाहिँ धान रोपिसकेको खुसियालीमा माताश्री चाहिँ उफ्री उफ्री नाच्दै हुनुहुन्छ। गौरव बेसी भन्ने गीतमा स्वर चाहिँ टिना खालिङ राई अनि त्यहाँदेखि स्वस्तिका साउदेन बहिनी, प्रकाश साउदेन दाई र शुक्र सरको रहेको छ। कपिराइट राख्छ भनेर मैले त्यसलाई चाहिँ म्युट गरिदिएँ। अनि यसपालि चाहिँ मैले एकदमै मिस गरेको चाहिँ मैले चाहिँ एउटा बोट पनि धान रोप्न पाइनँ नि त, किन भन्दा हाम्रो गाउँघरमा चाहिँ मन्थली सिक हुँदाखेरि जस्तै पिरियड हुँदाखेरि चाहिँ हाम्रोमा चाहिँ रोप्नु दिनुहुन्न। मेरो चाहिँ ठ्याक्कै त्यही पिरियड चलिरहेको थियो होइन, मैले चाहिँ एउटा रोप्नु पाइनँ। तर पनि एकदम खुसी चाहिँ मलाई केमा लागेको छ भन्दा चाहिँ एकदम तर भ्लग चाहिँ गर्नु पाएँ नि त, त्यसमा चाहिँ एकदम धेरै खुसी छु। सबैजनाले मेरो खुसीमा खुसी मिलाइदिनु होला। सबैजनालाई मैले यहाँनिर सरसफाइ कसैले धन्दा सबैजनाले होइन, अनि त्यहाँदेखि गरिसकेर अब चाहिँ हामी घर जानको लागि रेडी भएको होइन।
अनुहार देखाइदिनु हुन्न, हेलो हेलो भन्नुहुन्छ। फाइनली धान रोपिसक्यौँ हामीले।
धान रोपिसक्यो सालको लागि अब सम्मको लागि चाहिँ बाई बाई खेतलाई चाहिँ। अरू चाहिँ ल सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन।
मामालाई के भन्नु छ कि दिनु न।